नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। भारतको जम्मू कश्मीर स्थित पहलगाममा अप्रेल 22 मा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच तनाव बढेको भए पनि केही समयलाई मत्थर भएको छ। तत्काल युद्धविराम भए पनि आरोप प्रत्यारोप भने कायमै छ। दुवैले एकअर्कालाई युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। हाललाई तनाव मत्थर हुँदै गएको भए पनि दुई देशको सम्बन्ध सधैँजसो उतार चढावमै रहँदै आएको छ। छिमेकमा देखिएको तनावका कारण नेपालमा कस्तो असर पर्छ, खास क्षेत्रीय असरहरू कस्ता देखिन्छन् अनि यस्तो संवेदनशील अवस्थामा नेपाल जस्ता तटस्थ मुलुकहरूले रणनैतिक र कूटनीतिक चुनौती कस्तो सामना गर्नुपर्छ, कस्तो तयारी गर्नुपर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि त्रिभुवन विश्वविद्यालय द्वन्द्व शान्ति र विकास विभागका उपप्राध्यापक चिरञ्जीवी भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
नमस्कार केशव।
यो भारत पाकिस्तान बीच अहिले मात्रै होइन यो तनाव भनेको चाहिँ, यो सम्बन्धमा उतार चढाव अलि लामै समयदेखि देखिँदै आएको छ। बीचबीचमा पनि किन दोहोरिन्छ यो द्वन्द्वको स्थिति दुई देशका बीचमा?
जस्तो भारत पाकिस्तान बीचको यो तनावलाई हामीले बुझ्नलाई इन्डिपेन्डेन्सको हिस्ट्रीदेखि नै हेर्नुपर्ने हुनसक्छ। किन भन्दा पहिलो पटक इन्डिया र पाकिस्तानको बीचमा पहिलो पटक कहिले तनाव देखियो भन्दाखेरि 1948मै देखिसक्यो। 1947मा दुवै कन्ट्री ब्रिटिसको कोलोनीबाट इन्डिपेन्डेन्स भएपछि 1948देखि नै रिसोर्स सेयरिङको इस्युमा सामान्यतया दुईटा देशहरू बनिसकेपछि दुईटा देशहरूले त्यो स्रोत र साधनहरूलाई कसरी उपयोग गर्ने सम्बन्धमा केन्द्रित रहेर पहिलो पटक इन्डिया र पाकिस्तानको बीचमा तनाव सिर्जना भयो। त्यो तनावको श्रृङ्खला पछि आएर हामीले हेऱ्यो भने 1971मा पनि एकदमै जटिल भएर गयो, 1999मा कारगिलको कन्फ्लिक्टको टाइममा पनि एकदमै जटिल भयो। पछि 2016 अर्थात् सन् 2016मा पनि यो टेन्सन एकदमै बढ्यो, 16देखि 19मा पनि रह्यो र पछिल्लो पटक देखिँदै गर्दाखेरि टेन्सनको एउटा आउटलेट फरक ढङ्गबाट आयो। त्यो फरक ढङ्गबाट कसरी आयो भन्दाखेरि पहलगाममा इनोसेन्ट अर्थात् निर्दोष व्यक्तिहरू 26 जना जो मारिएका थिए त्यसलाई त्यो एक्ट अफ टेरर अर्थात् आतङ्कवाद विरुद्धको गतिविधिलाई सम्बोधन गर्ने गरी भारतले यसपटक आफ्नो इनिसिएटिभहरू बढायो। यस्तो किन हुन्छ दुई छिमेकीको बिचमा भन्ने कुरा एकदमै इन्ट्रेस्टिङ हो। सामान्यतया टेरिटोरियल इस्युज पनि हुन्छ, कतिपय देशहरूको बिचमा दुईटा जोडिएको देशको बिचमा सीमाको कुराहरू हुन्छ, स्रोत र साधन बाँडफाँडको कुराहरू हुन्छ।
यो अहिले जे कुराले दुई देशका बीचमा तनाव देखियो नि, विगतका तनावहरूको निरन्तरता हो अथवा चाहिँ अहिले जे इस्युले सुरु भएको थियो यो फरक हो?
हजुर, जस्तो कि मलाई लाग्छ यसलाई बिल्कुल नयाँ पनि भन्नु मिल्दैन र पुरानैको निरन्तरता भन्नु पनि अलिकति दुविधायुक्त हुन्छ जस्तो मलाई किन लाग्छ भन्दाखेरि इन्डिया र पाकिस्तानको बोर्डर र विशेष गरेर जम्मू कश्मीरमा आतङ्कवाद सम्बन्धी आतङ्कवादी गतिविधिहरू यो नै पहिलो पटक भनी होइन र अहिले भएको पनि 22 अप्रिलमा जुन घटना भयो त्यो घटना पनि आतङ्कवादको एउटा एपिसोड थियो र यस्तो घटना 2016मा पनि भएको छ हैन। त त्यसले गर्दाखेरि हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि दुईटा छिमेकीको बीचमा सम्बन्धमा तिक्तता छ नै, तर त्यो तिक्तता कसरी रिफ्लेक्ट हुन्छ, बाहिर कसरी आउँछ भन्ने कुरामा हामीले अहिलेको पटक आतङ्कवादले गर्दाखेरि दुईटा कन्ट्रीहरू कन्फ्लिक्टमा ड्र्याग भयो। यो त स्टेट एक्टरले स्टार्ट गरेको त होइन, पाकिस्तान आफैले सुरुवात गरेको भने होइन जस्तो लाग्छ। तर अन्तरालमा जाँदै गर्दाखेरि के भयो त भन्दाखेरि एकले अर्कोलाई एलिगेसनहरू लगाउँदै जाँदाखेरि, आक्षेपहरू लगाउँदै जाँदाखेरि इन्डिया पाकिस्तान तनाव जस्तो देखिन पुग्यो।
अब 4 दिनसम्म चलेको त्यो सीमा वारपार हमलापछि दुई देशका बीचमा तत्काल लागू हुने गरी युद्धविरामको घोषणा गरिएको छ। खास यो युद्धविराम चाहिँ के कारणले हुन्छ? अहिले जुन युद्धविराम भएको छ यो कति लामो समयसम्म रहन्छ अथवा यो दिगो हुन्छ हुँदैन भन्ने चासो पनि छ।
र युद्धविराम पहिलो कुरा त युद्धविराम किन हुन्छ भन्दाखेरि युद्धविरामको दुईवटा स्ट्राटेजीहरू हुन्छ। जस्तो मैले धेरै देशहरू, द्वन्द्वग्रस्त देशहरू र यस्तो राजनीतिक तनावमा भएको देशहरूबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि युद्धविराम गर्नुको एउटा उद्देश्य भनेको त लास्टिङ पिसमा जाने हो, दीर्घकालीन शान्तिमा कसरी पुग्न सकिन्छ भन्ने एउटा अपेक्षा पनि हुन्छ। र तर कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि युद्धविराम आफैलाई युद्धविरामलाई नै एउटा रणनीतिको रूपमा पनि कन्फ्लिक्टिङ पार्टिजहरूले युज गर्ने गरेको पनि शक्ति सञ्चयको लागि, शक्ति अभिवृद्धि गर्नको लागि र त्यस पछाडि गएर pause and think beyond the regular course पनि भन्छ।
भनेको त्यो शक्ति सञ्चयका लागि।
कहिलेकाहीँ हामीले त्यो पोइन्टमा अड्किएर अर्थात् रोकिएर फेरि अब आगामी दिनमा कसरी अझ बढी मजबुत भएर अगाडि बढ्ने भन्नको लागि पनि सिजफायरको गतिविधिहरू हुन्छ। जस्तो नेपालकै माओइस्ट इन्सर्जेन्सीमा पनि हामीले हेऱ्यौँ भने युद्धविरामको निरन्तर चरणहरू त थियो त, तर एकैचोटि कम्प्रिहेन्सिभ पिसमा पुग्नुको लागि त धेरै टाइम लाग्यो। त्यसले गर्दाखेरि यो एउटा दुई किसिमबाट हेर्न सकिन्छ। यदि दुईटै एक्टरहरूको बिचमा, पक्षहरूको बिचमा सही इन्टेन्सन छ र यसलाई दीर्घकालीन शान्तिमा पुर्याउने हो भन्ने एउटा बाटोबाट पनि युद्धविरामलाई हामीले विश्लेषण गर्न सकिन्छ। अर्को फेरि युद्धविरामलाई रणनीतिको रूपमा पनि विभिन्न पक्षहरूले विभिन्न द्वन्द्वहरूमा युज गरेको पनि हामी देख्न सक्छौँ।
जस्तो अमेरिकाले जुन कदम चाल्यो अथवा चाहिँ जस्तो यदि शान्ति नै चाहन्थ्यो भने के भन्छन् भने कतिपय आम मान्छेहरू चाहिँ रुस र युक्रेनको युद्धमा एउटा कुनै देशको पक्ष राष्ट्र भएर अमेरिकाले काम गरिरहेछ, तर यति छोटो समयमा जुन चासो लियो नि त्यो चासोका पछाडिको कारण के हो भन्छन् क्या खास चाहिँ।
हजुर, अमेरिका अहिले हामीले सबै घटनाहरूलाई जुनसुकै देशमा हुने घटनाहरूसँग पनि भू राजनीति जोडिएको हुन्छ।
त्यो एसियाली स्थिरताले उसलाई पार्ने प्रभाव चाहिँ के हो, अस्थिरता अथवा स्थिरता हुँदा?
जस्तो कि अमेरिकाको लागि म यहाँलाई थोरै मात्रै केही कुराहरू प्रकाश पार्ने अनुमति चाहन्छु। पहिलो कुरा, अमेरिकाको कोल्ड वारभरि तपाईँले हेर्नु भएको छ भने पाकिस्तानसँग एक किसिमको प्रगाढ सम्बन्ध थियो। त्यो पाकिस्तानसँगको सम्बन्ध के को लागि थियो त भन्दाखेरि उनीहरू मिलिट्री एक्सचेन्ज गर्थ्यो, टेक्नोलोजी, अनि त्यस पछाडि गएर एड एसिस्टेन्सहरू पनि पाकिस्तान थ्रु नै गर्थ्यो। र जति पनि शीतयुद्धकालीन समयमा अमेरिकाको लागि पाकिस्तान एउटा रिलायबल पार्टनर थियो दक्षिण एसियामा। तर पाकिस्तानसँग भन्दा इन्डियासँग अमेरिकाको प्रगाढ सम्बन्ध फेरि कहिलेबाट सुरुवात भयो भन्दाखेरि 1990s पछि भारतसँग पनि अमेरिकाको सम्बन्धहरू एकदमै मजबुत हुँदै आएको छ। अहिले तपाईँले क्वाडमा हेर्नुभयो भने पनि इन्डिया पनि युएसको इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट छ। त्यस्तै गरेर यी दुईटै कन्ट्रीहरूसँगको आफ्नो जति पनि रिजनमा भएको दुईटै कन्ट्रीहरूलाई एकको विरुद्ध अर्कोलाई प्रयोग गर्नुभन्दा पनि युएसले दक्षिण एसिया र समग्रतामा इन्डो पेसिफिक रिजनमा यो दुईटा कन्ट्रीहरूको बिचमा एकता नै भयो भने, अर्थात् यिनीहरूको बिचमा टेन्सन भएर अमेरिकनले कसको पक्षमा खुल्ने भन्ने कुरा भन्दा पनि यिनीहरू दुईटालाई मिलाउँदा नै अमेरिकन राष्ट्रिय हित बेसी छ। त्यो कारणले गर्दाखेरि अमेरिकनले यो कुराहरू गर्यो होला जस्तो लाग्छ। र यसको एउटा म्यासेज के हो त भन्दाखेरि कुनै पनि कन्ट्रीले केही कुरा गर्नु पछाडि त्यसको राष्ट्रिय स्वार्थ हुन्छ। अमेरिकन राष्ट्रिय स्वार्थ पनि यसमा हामीले देख्न सकिन्छ।
त्यो स्वार्थ भने चाहिँ एसियाली स्थिरता, चीन विरुद्धको गठबन्धन, व्यापारिक मार्ग प्रभावित नहोस् भन्ने हो।
अब यसलाई हामीले एउटा कन्ट्री जस्तो हामी न्युट्रल ठाउँमा बसेर अर्थात् हाम्रो कन्ट्रीको पोइन्ट अफ भ्यूबाट हामीले अमेरिकनले कसरी सोध्छ र चाइनिजले कसरी सोध्छ भन्ने कुरा मात्रै हामीले भन्न सक्छौँ। र यसलाई यसरी नै भन्नुभन्दा पनि अमेरिकनले अमेरिकन हुँदै गर्दाखेरि त अमेरिका फर्स्ट भनेर सोध्छ, चाइनिजले चाइनिज फर्स्ट भनेर सोध्छ र इन्डियाले इन्डिया फर्स्ट भनेर नै सोच्नुपर्छ र हामी नेपालीले नेपाल फर्स्ट भनेर सोच्नुपर्छ। अहिलेको जति पनि 1945 अर्थात् सेकेन्ड वर्ल्ड वारको अन्त्यदेखि शीत युद्धको टाइममा युएसले रसियासँग मात्रै कोल्ड वारमा एक किसिमको भन्यो भने कन्फ्लिक्टिङ अर्थात् प्रक्सी वारफेयरहरू गर्यो र 1990 पछि त युएस एउटा स्ट्रङ सुपर पावरको रूपमा अरू कोही शक्तिले पनि युएसलाई काउन्टर दिनै नसक्ने गरी राइज भइरहेको थियो। र पछिल्लो पटक डब्लुटिओको मेम्बर पछि र ट्रेडको भोल्युमहरू जब बढ्न थाल्यो, चाइनाको इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि इकोनोमिक फ्रन्टियरमा चाइना पनि अगाडि आइरहेको छ। र अहिले जति पनि जियोपोलिटिकल डिबेटहरू हामीले देख्यौँ भने पनि ग्रान्ड स्ट्राटेजीहरू, ग्रान्ड इनिसिएटिभ्सहरू को फोकस छ त भन्दाखेरि चाइना पनि बेल्ट एन्ड रोड इनिसिएटिभको नामबाट अगाडि आइरहेछ। चाइनाले पनि आफ्नो त्यो ग्लोरिफाइड हिस्ट्रीलाई रिभाइभ गर्न खोजिरहेछ। युएसले पनि सुपर पावरको त्यो जुन ताज छ, अर्थात् वर्ल्डलाई एउटा स्ट्यान्डिङ सुपर पावरको त्यो ताजलाई अर्को कन्ट्रीमा नजाओस् भन्ने गरी युएस पनि एक्टिभ भएको देखिन्छ।
अब अमेरिकाकै भूमिकाकै सन्दर्भमा पनि जसरी पाकिस्तानले सैन्य कारबाही मात्रै रोकेन, उसले त्यो भूमिकाको स्वागत पनि गर्यो, तर भारतले त्यसरी गरे देखिँदैन।
जस्तो यसमा जति पनि हामीले अरू न्युज पेपरहरू, अरू एनालिस्टहरूलाई हेऱ्यो भने पनि र इन्डियन लिडर्सहरूले विभिन्न पत्र पत्रिकामा टेलिभिजनमा बोलेको कुराहरू हेऱ्यो भने पनि इन्डियाले यो कुरालाई स्वीकार गरेको छैन, तर पाकिस्तानले यो कुरालाई स्वीकार गरिसकेको छ। र पाकिस्तानले युएस मात्रै होइन कि अरू थुप्रै कन्ट्रिजहरू छ जसको अब डिप्लोमेटिक इनिसिएटिभ्सको कारण इन्डिया र पाकिस्तानको बिचमा सिजफायर भयो भन्ने कुरा स्वीकार गरेको छ। यसबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि इन्डियन भएर इन्डियाको कोही पनि व्यक्ति बोल्दै गर्दाखेरि फरक ढङ्गबाट बोल्नु पर्ला, तर हामी इन्डिया र पाकिस्तानभन्दा अलग दुइटैको नेबरिङ कन्ट्रीको एज ए सिटिजन्सको रूपमा हामी के भन्न सक्छौँ भन्दाखेरि डोनाल्ड ट्रम्पका दुईवटा ट्विटहरू जसले इन्फर्म गरेको छ युएसको रोल छ भन्ने कुराहरू, र त्यसलाई प्रुभ गर्ने काम केले गरिरहेछ त भन्दाखेरि पाकिस्तानको लिडर्सहरूले पनि पटक पटक त्यो कुरालाई स्वागत गरिरहेछ, युएसको रोल र अरू कन्ट्रिजहरूले जसले पनि गर्यो भन्ने कुरामा। तर मलाई के लाग्छ भन्दाखेरि इन्डियालाई यो कुराहरू, इन्डियाले पाकिस्तानको डिजिएमओले इन्डियाको डिजिएमओलाई फोन गर्नुभयो र त्यही डिजिएमओको फोन मार्फत यो कुरामा थर्ड पार्टीको इन्टरभेन्सन नभइकन दुइटै कन्ट्रीहरूको बिचमा मिडिया एक किसिमले नेगोसिएसन भयो भन्ने टाइपको कुराहरू हुन्छ। Negotiate in a sense cease फायरको नेगोसिएसनको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट भयो भन्छ। यो किन पनि होला भन्दाखेरि मलाई इन्डियन लिडरहरूलाई पनि आफ्नो पिपुलहरूलाई दिने सन्देशहरू एक किसिमले स्ट्रङ तवरबाट दिनु जरुरत छ। त्यो दिनको लागि काश्मीरको इस्यु, जम्मू काश्मीरको इस्यु भनेको त अहिले मात्रै आएको इस्यु होइन, 1948देखि हो। योभन्दा विगतको सरकारहरूले कहिले पनि थर्ड पार्टी मिडिएसनको लागि जम्मू काश्मीरको इस्युलाई इस्यु बनाएको हामीले देखिँदैन। र यो पटक अब इन्डियामा के डिबेट चल्न सक्छ भन्दाखेरि जम्मू र काश्मीरको इस्यु के थर्ड पार्टी मिडिएसनको लागि हामी ओपन भएको हो भन्ने टाइपबाट पनि विश्लेषणहरू हुनसक्छ। सरकारले यो इस्यु अर्को कसैको सहयोग बिना हामी आफैले सल्भ गर्न सक्छौँ भन्ने एउटा त्यो नेसनल गेस्चर सो गर्नको लागि पनि इन्डियाले यो कुरालाई त्यति धेरै इन्टरटेन नगरेको हुनु पनि सक्छ भन्ने एउटा मेरो दृष्टिकोण यसमा छ।
अब अलिकति असरका कुरा गरौँ।
हजुर
तत्काललाई युद्धविराम भयो, तर भारत र पाकिस्तान दुवै आणविक हतियार सम्पन्न देश।
हजुर।
तनाव बढ्दै जाँदा कुनै पनि बेला त्यो खतरनाक मोड लिन सक्ने सम्भावना अथवा यो तनावमा उतार चढाव त्यसको सम्भावना त सदैव जीवित रह्यो। त्यसो हुँदा यस्ता तनावले केवल दुई देशलाई मात्रै असर गर्दैनन् होला, सिङ्गो क्षेत्रलाई के असर गर्छ?
जस्तो पहिलो कुरा त हामीले अहिले हामीलाई यो कुरा छलफल गर्नको लागि राइट पोइन्ट पनि होला। 2014मा, सन् 2014मा नेपालले 18औं सार्क समिट गर्यो। 19औं सार्क समिटको फ्युचर नै थाहा छैन, कहिले हुन्छ भन्ने नै छैन। पहिलो कुरा त दक्षिण एसियाली क्षेत्रमा दक्षिण एसियाली जति पनि सङ्घ संस्थाहरू छन्, इन्डिया पाकिस्तानको टेन्सनको कारणले गर्दाखेरि यी संस्थाहरू फङ्सनल हुनु पाएको छैन। र पहिलो यसको एउटा सबैभन्दा ठुलो शिकार भनेको त सार्क नै भइहाल्यो नि। सार्क एउटा फोरम थियो जसमा बसेर हामीले युरोपियन युनियनहरूले आफ्नो युनियनभित्रको मेम्बर स्टेटको बिचमा कुरा गरिरहेछ। हामीले पनि हाम्रो क्षेत्रको आर्थिक समृद्धिको लागि, कनेक्टिभिटीको लागि, कल्चरल प्रमोसनको लागि होइन, विभिन्न गतिविधिहरूमा दक्षिण एसियाली देशका राष्ट्र प्रमुखहरू एक ठाउँमा बसेर साझा रणनीति तय गर्ने एउटा अवसर प्राप्त हुन्थ्यो। त्यो किसिमको अवसरहरू दुईटा छिमेकीहरूको बिचको तनावले गर्दाखेरि अरू सबै कन्ट्रिजहरू पनि यही कुरामा रुमलिनु परेको छ। र अर्को दोस्रो कुरा फेरि इन्डिया र पाकिस्तान यस्तो हाम्रो नेबर हो कि एउटासँग टेरिटोरियलै लिङ्क छ, अर्कोसँग टेरिटोरियल लिङ्क नभए पनि दुइटै ब्रिटिसको कोलोनीबाट बनेको र भारत र पाकिस्तान बन्नुभन्दा अगाडि नै सिभिलाइजेसन हाम्रो दुईटा कन्ट्रीहरूको यो दुईटा टेरिटोरीको बिचमा सिभिलाइजेसनल पनि लिङ्केज भएको कारणले गर्दाखेरि यिनीहरूसँगको यो दुईटा कन्ट्रीसँगको हाम्रो निकटता अरू कन्ट्रीहरूसँग भन्दा अझै बेसी छ। र इन्डियाकै पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने त अहिले हामीले हेर्दै गर्दाखेरि मैले अर्को ठाउँमा पनि भन्ने गरेको छु, नेपाललाई आजको दिनमा हाम्रो सुरक्षामा असर पार्ने भनेको कुरा ट्रेडिसनल थिङ्किङको अब ट्रेडिसनल टेरिटोरियल इन्टिग्रिटीले, सोभरेन्टीको प्रोटेक्सनले, कन्ट्रीभित्रको पिपुलले र गभर्मेन्ट मात्रै जोगाएर अब पुग्दैन। हजुरले नोटिस पनि गर्नुभएको छ होला, युक्रेन रसियाको कन्फ्लिक्टमा पनि 100+ नेपालीहरू वीरगति प्राप्त गरिसक्यो, अर्थात् लडाइँमा मारिए, दुवैतर्फको सेनाबाट मसिनेरिजको रूपमा युज भइरहेछ। अहिले के छ भन्दा अराउन्ड 50+ कन्ट्रिजमा नेपाली पिपुलहरू सैनिकको रूपमा काम गरिरहेछ। त्यसले संसारको जुनसुकै ठाउँमा हुने द्वन्द्वले पनि नेपाललाई प्रत्यक्ष रूपबाट प्रभाव पार्छ नै, तर यो छिमेकको द्वन्द्वले त हामीलाई अझ बढी असर गर्छ। किन भन्दा हाम्रो कनेक्टिभिटी, हामी ल्यान्डलक्ड कन्ट्री छ।
त्यही त, अब नेपाल जस्ता साना राष्ट्रहरूका लागि यस्ता शक्ति त्यो सन्तुलनका खेलहरूबाट जोगिने रणनीति त्यो त सधैँका लागि तयार हुनु पर्यो। त्यसो भए
हजुर,
छिमेकी दुई देशमा यो तनाव बढ्दा नि नेपाललाई असर पर्ने नै भयो। अझ त्यसमाथि अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, नेपालीहरू भारत पाकिस्तान दुवै देशमा छन्, अझ भारतीय सेनामा नेपालीहरू थुप्रै कार्यरत छन्। कस्तो रणनीति अपनाउनुपर्छ यो बेलामा चाहिँ?
नेपालले पहिलो कुरा त नेपालको जुन पहिलेदेखि नै हामीले नन अलाइनमेन्टको पोलिसी भनेको छ, अहिलेको हामीले इन्डियाले जुन आतङ्कवादको विरुद्धमा आफ्नो पहिलो एक्सन गरेको थियो, आतङ्कवादको विरुद्धमा हामी एक ठाउँ भएर उभिनुपर्छ। मैले यो भनेको होइन कि इन्डिया पाकिस्तानको टेन्सन एउटा कुरा भयो र जुनसुकै ठाउँमा हुने पनि अपराधका घटनाहरूको विरुद्धमा सबै स्टेटहरूले त्यो आपराधिक घटनालाई नियन्त्रण गर्न, निस्तेज गर्नको लागि भिक्टिम स्टेटलाई सपोर्ट गर्नुपर्छ। यसको
मैले त्यही जोड्न खोजेँ, जस्तो दुई देशका बिचमा द्वन्द्व चर्कँदा नेपाललाई त्यो आफ्नो स्पष्ट अडान राख्न अथवा पक्षधरता देखाउन त अलिक गाह्रै हुन्छ होला, तर फेरि कुनै पनि आतङ्कवादलाई समर्थन गर्न त नसकिएला।
हजुर, आतङ्कवादको समर्थन गर्ने त कुनै नीति नै हुँदैन। हाम्रो जस्तो कन्ट्रीले अर्थात् अर्को कुनै कन्ट्रीले पनि एउटा सबरेन स्टेटले नन स्टेट एक्टर्सहरूबाट भएको जति पनि एक्ट अफ टेररहरू छ नि, आतङ्कवादी गतिविधिहरू छ, त्यस्तोलाई समर्थन गर्ने त नीति हुनु नै हुँदैन र हाम्रो पनि त्यस्तो नीति कहिले पनि छ जस्तो मलाई लाग्दैन।
अब अहिले युद्ध विराम भएको छ, अहिले राहतको महसुस गरेका छ नेपाल लगायतका देशहरूले पनि गरेका छन्। जुन बेला अलिक तनाव बढेको थियो त्यो बेलामा नेपालले जे रणनीति अपनाएको थियो नि कति प्रभावकारी थियो?
नेपालको पहिलो कुरा त कस्तो भन्दाखेरि हामीसँग कन्ट्रीको नेसनल पावरलाई नै हामीले लिभरेज गर्ने हो। जस्तो हामीले हार्ड पावर गर्नको लागि त त्यति धेरै हाम्रो कन्ट्रीको स्ट्रेन्थले पनि अर्थ राख्छ होला, तर हामी के गर्न सक्छौँ भन्दाखेरि सफ्ट र स्मार्ट पावरलाई हामीले जहिले पनि युज गर्न सक्छौँ। नेपालले दुईवटै कन्ट्रीहरू सार्कको चेयर भएको हैसियतले हामीले के पनि गर्न सक्थ्यौँ होला भन्दाखेरि एउटा प्रोएक्टिभनेसबाट दुईटै कन्ट्रीहरूलाई टेररिजमको गतिविधिलाई निस्तेज गर्नको लागि ठिक छ, तर दुईटा देशको अन्य टेन्सनहरूमा पुग्ने अवस्था आउन नदिनको लागि दुईटै कन्ट्रीहरूलाई एकदमै संयमित भएर यसमा अगाडि बढ्नको लागि र दिगो शान्ति र स्थायित्वको बारेमा सजग रहनको लागि अपिल गर्न सक्थ्यौँ या एज अ सार्कको चेयरको हिसाबले हामी त्यो कुराहरू पहल गर्न सक्थ्यौँ। अर्को फेरि कस्तो हुन्छ भन्दाखेरि सपोर्ट प्रोभाइड गर्ने भनेको कुरा, मिडिएसनको फेसिलिटी दिने भनेको कुरा, त्यस पछाडि गएर डिप्लोमेटिक पावर एक्सर्साइज गर्ने भन्ने कुरा ठुलो कन्ट्रीको लागि मात्रै होइन। जसरी युएसको भाइस प्रेसिडेन्टले र स्टेट सेक्रेटरीले इनिसिएटिभ लिनुभयो नि, त्यस्तो किसिमको रोलहरू हामीले पनि गर्न सक्थ्यौँ होला। तर यसमा फेरि अर्को एउटा जोडिने कुरा के हुन्छ भन्दाखेरि के हाम्रो नेसनल पावरले त्यो कुरा गर्नको लागि हाम्रो लिभरेज थियो त? हाम्रो नेसनल पावरले इन्डिया र पाकिस्तानको बिचमा पिसफुल मिडिएसनको लागि अर्थात् उनीहरूलाई सिजफायरमा जाऊ भनेर भन्नको लागि हाम्रो नेसनल पावरले पुग्थ्यो त भन्ला। त्यही भएर this is right time, हाम्रो कन्ट्रीको लागि राइट टाइम हो। हामीले हाम्रो कन्ट्रीको भूगोल बढाउन धेरै सकिँदैन होला, हामीले ठुलो मिलिट्री इन्डियाको जत्रो मिलिट्री बनाउन पनि हामीलाई हाम्रो इकोनोमीले गाह्रो पर्छ होला, तर हामीले डिप्लोमेटिक लिभरेजहरू त बढाउन सक्छ नि त।
जस्तो यसो त गर्न सकिन्थ्यो होला नि, जस्तो दुई देशको अरू अरू देशहरूको मध्यस्थतामा दुई देश चाहिँ युद्धविरामका लागि तयार भए, नेपालले युद्ध रोक्न छिमेकी देशहरूलाई आह्वान गर्न सक्थ्यो होला, त्यसो गर्नु पर्थ्यो अथवा जे गर्यो नि अहिलेसम्म त्यो ठिकै थियो भनेर जान्न खोजेँ मैले खास चाहिँ।
हजुर, यसमा यस्तो छ, अहिलेको पछिल्लो पटक हाम्रो परराष्ट्र मन्त्रीले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ र परराष्ट्र मन्त्रीले जारी गर्दै गर्दाखेरि पहलगाममा भएको एट्याकमा परेर नेपाली सहित 26 जना व्यक्तिहरू माथि जुन इनोसेन्ट व्यक्तिहरूमाथि भएको आक्रमण छ त्यसको घोर निन्दा गर्नुभएको छ र आतङ्कवाद विरुद्ध भारतले चाल्ने गतिविधिमा हामी पनि फर्मली स्ट्यान्ड गर्छौँ भन्ने आशयको दिनुभएको छ। त्यो नै एज अ हाम्रो परराष्ट्र मन्त्रीले गरेको कुराभन्दा बाहिर गएर हामीले त्यो कुराहरू गर्नु त त्यति उपयुक्त पनि नहोला।
जस्तो नेपाल सार्कको अध्यक्ष पनि विज्ञप्ति जारी गर्दै त्यो तनाव कम हुने अपेक्षा गरो, तर खुलेर युद्ध नगर्न अथवा संयमित हुन आह्वान पनि त गर्न सक्थ्यो होला नि।
हजुर, त्यसको लागि हामीले हाम्रो भूगोल, हाम्रो नेसनल पावर, हाम्रो डिपेन्डेन्सीलाई पनि बुझ्न जरुरत छ। पहिलो कुरा त कस्तो भन्दाखेरि हामी अहिले नेपाल के को बिचमा छौँ भन्दा पटक पटक म कहिलेकाहीँ विश्वविद्यालयमा विद्यार्थीहरूसँग गफ पनि गर्छु। पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउँदाखेरि हामी दुई ढुङ्गा बिचको तरुल भन्यो कहिलेकाहीँ, अनि त्यसलाई कहिलेकाहीँ लिडरहरूले के भन्नुहुन्छ भन्दाखेरि बफर स्टेटको रूपमा पनि इन्डिया पाकिस्तान के अरे इन्डिया र चाइनाको बिचमा हो भन्ने टाइपबाट पनि न्यारेट गर्नुहुन्छ। तर मलाई इन्ट्रेस्टिङ हाम्रोमा डिबेटमा नआएको कुरा के हो त भन्दाखेरि हामी नेपाल जहिले पनि चाइनामा हुने गतिविधि, इन्डियामा हुने गतिविधि, चाइनाको पोलिटिकल आइडियोलोजी, इन्डियाको पोलिटिकल आइडियोलोजीले पनि हामीलाई इन्फ्लुएन्स गरिरहेको छ कि। जस्तो नेपाल भनेको इन्डिया र चाइनाको बिचमा मात्रै होइन कि मैले त नेपाललाई कहिलेकाहीँ त माओ र गान्धीको बिचमा पनि देख्छु कि, किन भन्दाखेरि कहिलेकाहीँ त्यो आइडियोलोजीले पनि पेनिट्रेट गर्छ। बिचमा हामी तपाईँले देख्नुभयो भने पछिल्लो पटक हामी बिआरआई र इन्डो पेसिफिकको बिचमा थियो नि। किन हाम्रो भू राजनीतिले भन्दाखेरि अहिले जुन वर्ल्डको जियोग्राफिकल म्यापले मात्रै हामीलाई कहाँ बिचमा छौँ भन्ने कुराहरू निर्धारण गर्दैन र कुनै पनि कन्ट्रीले आफ्नो नेसनल पावरलाई एक्सर्साइज गर्नको लागि त्यो एउटा होल अफ the nation एप्रोचबाट पनि जानुपर्छ। Whole of the nation approach मैले किन भनेको भन्दाखेरि हामीले सबै हाम्रो सामर्थ्यलाई क्यालकुलेट गरेर अगाडि बढ्नुपर्छ कि। किन अब यहाँनिर एउटा प्रश्न उठ्न सक्छ, त्यति टाढाबाट युएसले पाकिस्तान र इन्डियाको बिचमा पिस डिललाई ब्रोकरेज गर्न सक्यो, छिमेकी कन्ट्रीहरूले अरूले किन सकेन होला भन्ने कुरामा पनि एउटा इन्ट्रेस्ट हुनसक्छ। त्यसको नेसनल पावरसँग पनि यो कुराहरू डिरेक्टली रिलेट गर्छ। र नेपालको लागि एउटा राम्रो पोइन्ट जस्तो अघि हजुरले भन्नुभएको छ, छिमेकमा साउथ एसियामा जहिले पनि यस्तो किसिमको टेन्सनहरू देखिन्छ। अब हामीले नेपालले कसरी सोच्नुपर्छ होला भन्दाखेरि it is right time हामीले
जस्तो आम मान्छेले सोच्ने प्रश्न गर्दैछु म, कम्तीमा दुवै पक्षसँग सार्कको अध्यक्ष राष्ट्र संवाद गरेर शान्तिका लागि आह्वान गर्ने, मध्यस्थताको त्यो प्रयास त गर्न सक्थ्यो होला कम्तीमा, त्यो पनि नगर्नु यो नेपालको राजनीति कूटनीतिक साखमाथि नै अलिक प्रश्न उठ्या हो कि
त्यसको धेरै एङ्गलहरू छ। संयमित म्याच्योर डिप्लोमेसी प्र्याक्टिस भयो भनेर पनि भन्नु मिल्ला, किनकि घटनाक्रमहरूलाई निहालेर कुनै पनि घटनालाई तत्कालै रेस्पोन्स गर्नुभन्दा पनि त्यसको कन्सिक्वेन्सेसलाई मनन गरेर एकदमै म्याच्योर किसिमबाट नेपालले यो इस्युलाई डिल गर्यो भन्ने एङ्गलबाट एनालिसिस गर्नु पनि मिल्ला।
एङ्गलबाट भनौँ।
तर नेपालले जति गर्नु सक्थ्यो त्यति कुराहरू भएन भन्ने एङ्गलबाट पनि विश्लेषकहरूले छलफल गर्नु मिल्छ होला। तर मलाई के लाग्छ भन्दाखेरि यो विषय यति संवेदनशील छ कि यसलाई दुईवटा एङ्गलबाट डिभाइड गर्नुभन्दा पनि हाम्रो कन्ट्रीले जुन पोजिसन लिएको छ नि, हाम्रो गभर्मेन्टले लिएको पोजिसनलाई नै कन्सोलिडेटेड फर्म हो, अर्थात् त्यही पोजिसनमा सबै कन्ट्रीको मान्छेहरू एकडिका भएर रहँदा नै हाम्रो नेसनल इन्ट्रेस्टलाई हामीले प्रमोट गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तर सार्क राष्ट्रको अथवा सार्क नेतृत्वको त्यो भूमिका त देखिएन नि।
2014 पछि हामी अविच्छिन्न रूपमा सार्कको चेयर छौँ जस्तो लाग्छ मलाई।
त्यो पाकिस्तानमा हुनुपर्ने सम्मेलन चाहिँ
किन पाकिस्तानमा 2016मा हुनुपर्ने सम्मेलन नभइसकेपछि सन् 2014मा काठमाडौँमा जुन सार्क सम्मेलन भयो त्यस पछाडि नेपालले एकपटक युएनको जनरल एसेम्ब्लीमा सार्कको बैठक पनि गरेको जस्तो लाग्छ मलाई। तर अब यो भूमिकामा कसरी गर्ने, के गर्ने, यो एसिमेट्रिक पावर छ नि दुईटा कन्ट्रीहरूको बिचमा, हामी जियोग्राफीले इकोनोमीले
भनेको यो दुई देशको त्यो विश्वास नपलाएसम्म, आपसमा अविश्वास नहट्दासम्म त्यो क्षेत्रीय सहयोगको मर्मले काम गर्दैन उसो भए।
जस्तो यसलाई यसरी पनि सोच्न सक्छौँ, जस्तो अहिले इन्डिया र पाकिस्तानमा यो टेन्सन भयो, हाम्रो सार्कको भूमिका त्यति धेरै हामीले गर्न सकेनौँ कि भन्ने लाग्छ। तर यही कुरा मालदिप्स र भुटानको बिचमा भएको भए, अर्थात् हामीभन्दा कम शक्ति भएको, अर्थात् हाम्रो डिप्लोमेटिक लिभरेजले पनि काम गर्न सक्ने ठाउँ भएको भए हाम्रो भूमिका के हुन्थ्यो होला भन्ने हो। तर as a sovereign nation state र सार्कको चेयरले इफोर्टहरू गरेर डिप्लोमेटिक डायलगको लागि इन्भाइट गर्ने कुरा, न्युट्रल भेन्यूहरू अफर गर्ने कुरा, जस्तो कि जहिले पनि कन्फ्लिक्टमा के हुन्छ भन्दा कन्फ्लिक्ट जब बढ्दै जान्छ, बढ्दै गइसकेपछि पक्षहरूको बिचमा विश्वासको वातावरणमा कमी आउँछ, कोही न कोहीले त्यो विश्वासको वातावरणमा फेरि ल्याउनु पर्ने हुनसक्छ र त्यही ठाउँमा पनि बैठकहरू नहुन सक्ने अवस्थाहरू पनि आउँछ। यस्तो अवस्थामा हामीले एउटा डिप्लोमेटिक गेस्चर, हाम्रो डिप्लोमेसीलाई अझै बढी हाइटमा पुर्याउनको लागि हामी रिथिङ्क गरेर हामी कन्ट्री डिप्लोमेटिक वेबाट सफ्ट पावर र स्मार्ट पावर हामीले लिभरेज गर्न सक्छ भन्ने म्यासेज दिनको लागि यो एउटा राम्रो विन्डो पनि थियो जस्तो मलाई लाग्छ।
मैले किन मात्रै सोधेँ भने त्यो सार्कप्रतिको आफ्नो त्यो प्रतिबद्धता र संलग्नताबाट दुवै देशले चाहिँ त्यो पछाडि हटेको अथवा चाहिँ त्यो कायम नराखेको अवस्था पनि होइन, त्यसो हुँदा केही गर्न सक्थ्यो कि भनेर मात्रै।
गर्न त सकिन्थ्यो, जस्तो हामीले एउटा उनीहरूलाई आह्वान गर्न सकिन्थ्यो। दोस्रो कुरा अहिले पनि अब उनीहरूको बिचमा सिज फायर एग्रिमेन्टहरू पछि पनि कम्प्लिट कम्प्रिहेन्सिभ डिल त हुनै बाँकी छ। त्यस्तो कम्प्रिहेन्सिभ डिलको लागि पनि साउथ एसियामा एक किसिमले भन्यो भने अलिक न्युट्रल भेन्यू भनेको नेपालले हो। साउथ एसियाभन्दा बाहिर जाने हो भने मात्रै अरू न्युट्रल भेन्यूहरू हुनसक्छ। दुईटै कन्ट्रीहरूको लागि हामीले न्युट्रल भेन्यू अफर गर्न पनि सक्छौँ, जसले हाम्रो कन्ट्रीको सुरक्षा चुनौतीहरू बढ्न सक्छ फेरि।
बेला बेलामा यस्तो विषयहरूमा नेपालका राजनीतिक दलहरू पनि विभाजित बन्छन् क्या।
हजुर,
अघि तपाईँले अलिअलि कुरा पनि उठाउनु भएको थियो, कतिपय राजनीतिक दलहरूको मिटिङ बसेर त्यो अभिव्यक्ति पनि सार्वजनिक भयो, कति सही थियो त्यो चाहिँ?
जस्तो एउटा कुरा हामीले सिक्नुपर्ने, जस्तो कि इन्डियामा अहिले इन्डियन नेसनल कङ्ग्रेसले बीजेपीलाई पोलिटिकल त्यति दुईटा पार्टी हो नि त, तर पाकिस्तानमा भएको एट्याकमा, बोर्डरमा भएको कुनै पनि इस्युमा बीजेपी भन्दा पहिले अपोजिसनको लिडरले के गर्नुहुन्छ त? गभर्मेन्टलाई साथ दिनुहुन्छ नि। हामीले के गरिरहेछौँ भन्दाखेरि हाम्रो राजनीतिमा भएको सबैभन्दा एउटा प्रब्लम हामीले जुन बाहिरबाट देख्दाखेरि राजनीतिज्ञहरूले त्यो कुरा किन गर्नुभएको छ, आफ्नो इन्टरनल सर्भाइभलको लागि, पार्टीभित्रको सर्भाइभलको लागि गर्नुभएको छ या साँच्चीकै बुझेर नबुझेर कसरी गर्नुभएको छ थाहा छैन। तर हामीले गर्नै नहुने एउटा कुरा के हो भन्दाखेरि दुईवटा तिनवटा कुराहरूमा हामी विभाजित हुनु हुँदैन सर। जस्तो विगतका केही इक्जाम्पलहरूले पनि हामीलाई देखाएको छ। पहिलो कुरा नेसनल सेक्युरिटीमा हामी डिभाइड हुनै हुँदैन, फरेन पोलिसीमा पनि हामीले कन्ट्रीको पोजिसन डिभाइड हुनु मिल्दैन। त्यो भयो भने के हुन्छ त भन्दाखेरि हामी के कुरामा डिभाइड गर्न सक्छौँ भन्दा पछिल्लो इक्जाम्पल जो बाइडेनले जे फरेन पोलिसीको national interest, American national interest बोक्नुहुन्थ्यो, डोनाल्ड ट्रम्प पनि त्यही बोक्नुहुन्छ, तर वेजहरू चेन्ज गर्न सक्छौँ कि। जस्तो कि नेसनल इन्ट्रेस्टभित्रै पनि हामीले रिसोर्सेस पनि सीमितै हुन्छ, तर हामीले गर्ने तौर तरिका फेर्न सक्छौँ नि त। एउटा सरकारले एउटा तरिकाबाट गर्छ भने अर्को सरकारले अर्को तरिकाबाट गर्न सक्छ। फेरि अहिले त महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यति बेला हामीले दुईवटा सबैभन्दा ठुला राजनीतिक दलहरूको सरकार भएको बेलामा फरेन पोलिसीमा, नेसनल सेक्युरिटीमा, होइन अब बोर्डर टेरिटोरियल रिलेटेड कुरामा, इन्डिभिजुअलको ह्युमन सेक्युरिटी रिलेटेड इस्युजहरूमा डिभाइडिङ ओपिनियन दिनु भनेको पक्कै पनि राम्रो इन्डिकेसनहरू होइन।
अन्तिममा छौँ। यो आन्तरिक द्वन्द्व व्यवस्थापनमा चाहिँ नागरिक समाज, मिडिया जस्ता निकायहरूको भूमिका पनि अलि महत्त्वपूर्णै हुन्छ भन्छन् क्यार। यस्तो दुई देशबिचको तनाव कम गर्ने यिनीहरूको भूमिका कतिको हुन्छ?
पहिलो कुरा त पिसमा धेरै ट्र्याकहरू ओपन गर्नु मिल्छ। पहिलो कुरा भनेको राष्ट्राध्यक्ष राष्ट्राध्यक्ष कुरा गर्ने टाइपको ट्र्याक वानको कुराहरू हुन्छ। ग्रासरुटको अहिले जति पनि साउथ एसियाको कन्ट्रिजहरूको बिचमा देश देशको भन्दा नागरिक नागरिकको सम्बन्धहरू राम्रो छ। त्यसले गर्दाखेरि नागरिक नागरिकको स्तरबाट, नागरिक समाज र नागरिक समाजको स्तरमा, व्यापारिक समूह र व्यापारिक समूहको स्तरमा, ब्युरोक्राट्स र ब्युरोक्राटको स्तरमा, मिलिट्री र मिलिट्रीको स्तरमा पनि यस्तो किसिमको डायलगहरूले के गर्छ भन्दा कन्ट्रीलाई राम्रै गर्छ। जस्तो हाम्रो पछिल्लो इक्जाम्पल पनि छ 2015 को नाकाबन्दीमा, जसलाई अफिसियल ब्लकेड त अहिले पनि कतिपय व्यक्तिहरू भन्नुहुन्न, तर त्यसमा नेपालको मिलिट्रीको डिप्लोमेसी जसले यो नाकाबन्दीलाई एन्ड गर्नको लागि कन्ट्रिब्युट गर्यो नि त। र नेपाल इन्डियाको अधिकांश इस्युहरू पनि हामी कसरी रिजल्भ गरिरहेको हुन्छ भन्दाखेरि पिपुल टु पिपुलको कनेक्टिभिटी, कल्चरल सिमिल्यारिटी, एक्सचेन्जेसले गर्दाखेरि पनि के भइरहेको हुन्छ भन्दाखेरि यो किन हुन्छ भन्ने कुरा नै हो। जब हामी एकअर्कालाई राम्रोसँग बुझ्न सक्छौँ डिफ्रेन्सेस घट्दै जान्छ। त्यसले गर्दा तपाईँले भन्नुभएको जस्तो नागरिक समाजको तहबाट, नागरिकको तहबाट पनि यस्तो किसिमको गतिविधिहरू हुनु स्वागतयोग्य नै हो।
यो भारत पाकिस्तानको तनाव अलि अलि बढिरहेको समयमा जसरी समाचारहरू सार्वजनिक हुन्थे नि, भारतीय, पाकिस्तानी, नेपाली मिडियाहरूको भूमिका चाहिँ कस्तो रह्यो?
समग्रतामा मलाई के लाग्यो भन्दाखेरि नेपाली मिडियाले विशेष गरेर हामीलाई स्थलगत रिपोर्टिङ त यो पालि हाम्रो मिडियाहरूले कमै गर्यो होला र हाम्रो मिडियाको अधिकांश मिडियाको स्रोतहरू बाहिरको एजेन्सीहरू जस्तो एजेन्सीले प्रोभाइड गरेको न्युजहरू र इन्डियन र पाकिस्तानी न्युज मिडियाहरूबाट लिएर आएको कुराहरूको नै एनालिसिस हो। र मलाई समग्रतामा डिस्कसन कसरी गएको देख्छु भन्दाखेरि एज्युम गर्ने के कस्तो भन्दा वार भनेको प्रेडिक्टेबल इस्यु होइन र यो कुरालाई अलिकति प्रेडिक्ट गर्ने टाइपबाट पनि मिडिया आफैले भन्दा पनि मिडियाले लिएर आएको व्यक्तिहरूले अनुमानको भरमा पोसिबिलिटीहरू डिस्क्राइब गरिदिनु भएको थियो, जुन कुरा त्यति धेरै प्रेडिक्ट गर्नको लागि गाह्रो पर्छ। जस्तो हामीले हेऱ्यौँ भने जियोपोलिटिकल टेन्सनहरू, कन्फ्लिक्टहरू कहाँसम्म पुग्न सक्छ र कसरी एन्ड हुन्छ भन्ने कुराहरू बुझ्नको लागि सर्टेन इस्युजहरू, उसको हिस्ट्री बुझ्नु पर्यो, इस्युजहरू बुझ्नु पर्यो, त्यसमा इन्भल्भ एक्टर्सहरू बुझ्नु पर्यो, होइन, त्यसको नेसनल जियोपोलिटिकल डाइनामिक्सहरू बुझ्नु पर्यो र एक्टर्सहरूसँग कति रिसोर्सेस छ र कतिसम्म जान सक्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यो कुरालाई सूक्ष्म तवरबाट अध्ययन गरेर विश्लेषण गर्नुभन्दा पनि हामीले अलिकति एनालिसिसहरू गर्दै गर्दाखेरि फ्युचर प्रेडिक्सन गर्ने टाइपबाट गरिराखेको मैले देखाएको छु र हाम्रो मिडियाहरू त्यति धेरै डिभाइडेड छैन जस्तो पनि लाग्छ।
समग्रमा नेपालले आफ्नो राष्ट्रिय सुरक्षाबारेमा ध्यान दिनुपर्छ होला। राष्ट्रिय सुरक्षाले त्यो भविष्यमा हुन सक्ने सम्भावित खतराको कुरालाई पनि ध्यान दिन्छ भनिन्छ क्यार। नेपालले यस्तो सन्दर्भमा चाहिँ कस्ता चुनौतीहरूको सामना गर्छ? समग्रमा नेपालले आफूलाई कसरी तयार राख्ने? अन्तिममा
पहिलो कुरा नेपालले हामीले हाम्रो नेसनल सेक्युरिटीको बारेमा एकदमै रिफ्लेक्ट गर्ने टाइम पनि भइसकेको छ।
हाम्रो बोर्डर इन्डियासँग ओपन छ, तर ओपन बोर्डरलाई हामी कसरी व्यवस्थित ढङ्गबाट रेगुलेट गर्न सक्छौँ र त्यो बोर्डर दुइटै देशको हितमा र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको हाम्रो आन्तरिक सुरक्षाको विषय त महत्त्वपूर्ण छँदैछ, त्योभन्दा बेसी हामीसँग जति पनि कन्ट्रिजहरू किन हामीसँग धेरै इच्छुक छ, अर्थात् किन हाम्रो बारेमा धेरै कन्सर्न राख्छ भन्दाखेरि नेपालको भूमि प्रयोग गरेर आफ्नो भूमिमा सुरक्षा चुनौतीहरू नबढोस् भन्ने पनि, जस्तो चाइनाको पनि त्यही हो, इन्डियाको पनि त्यही हो, भोलि पाकिस्तानलाई पनि त्यही लाग्न सक्ला, अर्थात् इन्डियालाई पनि पाकिस्तानको कसैले यो ल्यान्डहरू युज नगरोस् भन्ने चाहला, चाइनाले पनि कसैले चाइनाको विरुद्धमा यहाँबाट गतिविधिहरू नगरोस् भन्ला। त्यो कारणले गर्दाखेरि हामीले पहिलो कुरा भनेको अब हामीले मिलिट्रीको साइज भन्दा पनि हाम्रो मिलिट्रीको केपाबिलिटीमा बढाउन जरुरत देख्छु म। त्यो केपाबिलिटी कस्तो भन्दाखेरि एकदमै क्रिटिकली स्ट्राटेजिक एफेयर्सहरूलाई एनालिसिस गर्न सक्ने, यसको इम्प्याक्टहरू के पर्न सक्छ भनेर हामीले अलिकति मिलिट्री आरएनडीमा पनि सपोर्ट गर्नुपर्छ होला जस्तो लाग्छ। हामीले इन्फर्मेसनलाई इन्टेलिजेन्स गराएर विजडममा कन्भर्ट गरिरहेको छैनौँ र हाम्रो इन्टेलिजेन्सलाई पनि अझ बढी स्ट्रङ बनाउनुपर्छ होला जस्तो लाग्छ। र अर्को तेस्रो कुरा भनेको के हो भन्दाखेरि अल्टिमेटली कन्ट्रीको प्रोटेक्सन गर्ने भनेको सेक्युरिटी एजेन्सीले मात्र होइन, पिपुलले हो। र तर हाम्रोमा सबैभन्दा एकदमै एउटा न्यू ट्रेन्ड भनौँ, मोबिलिटी माइग्रेसन भनेको ह्युमन सिभिलाइजेसनको डे वानदेखिको एजेन्डा हो। तर एउटा न्यू ट्रेन्ड के देखिएको छ त भन्दाखेरि मसल पनि ब्रेन पनि दुइटै ड्रेन भइरहेछ क्या हाम्रोबाट। के अरे तागत भएको व्यक्तिहरू पनि अनि बौद्धिक किसिमबाट केही गर्न सक्ने व्यक्तिहरू पनि बाहिर गइरहेछ। यो कुरालाई रोकेर कन्ट्रीकै हितमा कसरी लगाउन सकिन्छ भन्ने कन्ड्युसिभ इन्भाइरोमेन्ट देशभित्रै सिर्जना गर्न सक्यो भने हामीले हाम्रो राष्ट्रिय सुरक्षा अझ मजबुत गर्नको लागि सक्छौँ जस्तो लाग्छ। त्यसको कम्पोनेन्टहरू भनेको हामीले डिफेन्समा, इन्फर्मेसन टेक्नोलोजीमा, मिलिट्री, डिप्लोमेसी र इकोनोमिक फ्रन्टियरहरूमा अझ बेसी काम गर्नुपर्छ जस्तो लाग्छ।
यसो भएन भने चुनौती धेरै बढ्छ।
बढ्न सक्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय द्वन्द्व शान्ति तथा विकास विभागका उपप्राध्यापक चिरञ्जीवी भण्डारी। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।